नमस्कार दर्शक साथीहरु, ग्रह ज्ञानसँग सम्बन्धित रहेर आज म एउटा राशिफलको भिडियो लिएर आउँदैछु। यस अघिको भिडियोमा मैले भनेको थिएँ कि बाँकी राशिफल म अर्को भिडियोमा बताउनेछु। अक्टोबर 2025 देखि जुन 2026 सम्म हाम्रो समय कस्तो हुनेछ यस विषयमा आजको भिडियोमा म चर्चा गर्नेछु। आउनुस् हेरौँ र बुझौँ। दर्शक साथीहरु, यस भिडियोमा मैले तपाईलाई बताउन लागेको राशिफल हाल आकाशमा घुमिरहेको ग्रहहरूको आधारमा हुनेछ। मैले बताएको राशिफलबाट सबैले लाभ उठाउन सकुन् भनेर मैले ग्रहहरूको चाल राम्ररी बुझेर राशिफल भनेको भए पनि तैपनि यो तपाईहरूको कुण्डली हेरेर भने जस्तो हुने छैन। त्यसैले मैले भनेको राशिफल केही मानिसहरूका लागि उपयुक्त हुन सक्छ र केहीका लागि उपयुक्त नहुन सक्छ। अब आजको विषयमा जाउँ। मैले भने झैँ म तपाईहरूलाई ग्रहहरूको गोचर स्थिति बुझेर राशिफल बताउँछु। त्यसैले सबैभन्दा पहिले म तपाईहरूलाई केही ढिलो गतिमा चल्ने ग्रहहरूको स्थिति र चालको बारेमा बताउँछु। सबैभन्दा पहिले शनि मार्च 29 2025 देखि जुन 2 2027 सम्म मीनमा रहनेछ। शनि आज वक्री छ, नोभेम्बर 21 देखि प्रत्यक्ष मार्गी हुनेछ। बृहस्पति अक्टोबर 18 2025 मा मिथुन राशिमा पुनर्वसु नक्षत्रको तेस्रो चरणबाट चौथो चरणमा गोचर गर्नेछ र यो कर्कट राशिमा प्रवेश गर्नेछ। त्यसपछि यो नोभेम्बर 12 मा वक्री हुनेछ र डिसेम्बर 6 मा फर्केर यो फेरि मिथुन राशिमा पुनर्वसु नक्षत्रको तेस्रो चरणमा प्रवेश गर्नेछ। आफ्नो वक्री गतिलाई निरन्तरता दिँदै यो मार्च 21 2026 मा पुनर्वसु नक्षत्रको पहिलो चरणमा प्रवेश गर्नेछ। त्यसपछि बृहस्पति प्रत्यक्ष मार्गी हुनेछ। यसरी बृहस्पतिले केही महिनाको लागि आफ्नै पुनर्वसु नक्षत्रमा वक्री र प्रत्यक्ष अवस्थामा गोचर गर्नेछ। यो समय निश्चित रूपमा केही राशिका लागि अत्यन्त शुभ र केही राशिका लागि अत्यन्त अशुभ हुन सक्छ। राहु र केतु 18 मे 2025 देखि 5 डिसेम्बर 2026 सम्म राहु 11औं घरमा र केतु 5औं घरमा हुनेछन्। आउनुस् हेरौं र बुझौं ग्रहहरूले सबै 12 राशिका व्यक्तिहरूको जीवनमा कस्तो प्रभाव पार्न खोजिरहेको छ। मेष राशिका व्यक्तिहरूले अक्टोबर 18 देखि समय परिवर्तन भएको महसुस गर्नुहुनेछ। काम र व्यवसायमा कठिनाई आउन सक्छ। मेष राशिका व्यक्तिहरूका लागि यो समय पैसा स्थानान्तरणको समय बन्दै गएकोले यो समय उनीहरूको लागि सुख सुविधा र शुभ निवास प्राप्त गर्ने समय हुनेछ। सम्भव भएसम्म नोभेम्बरसम्म सावधान रहनुहोस्, तपाईको स्वास्थ्य बिग्रिन सक्छ। त्यसपछि डिसेम्बरको दोस्रो हप्ताबाट समय फेरि शुभ हुन थाल्नेछ। नयाँ वर्ष 2026 को जनवरी फेब्रुअरी महिना तपाईहरूको लागि धेरै शुभ रहनेछ। मार्च महिना सामान्य रहनेछ, तर अप्रिल र मे महिनाले भने तपाईलाई समस्यामा पार्न सक्छ। जुन महिनाबाट समय फेरि शुभ रहनेछ। समग्रमा भन्नुपर्दा अक्टोबर र नोभेम्बर महिना स्वास्थ्य र वैवाहिक खुसीमा गिरावटको समय हुनेछ। डिसेम्बर, जनवरी, फेब्रुअरी, जुन शुभ रहनेछ। अप्रिल र मे समस्याग्रस्त रहनेछ। ग्रहहरूको स्थितिलाई हेर्दा विदेश यात्रा सहित कुनै पनि शुभ कार्यको लागि डिसेम्बर, जनवरी, फेब्रुअरी महिना तपाईहरूको लागि शुभ रहनेछ। वृख, यस समयमा तपाईहरू बृहस्पति, शनि, राहु, केतुबाट प्रभावित भइरहेको हुन सक्नुहुन्छ। व्यवसाय र कार्यक्षेत्रमा संलग्न व्यक्तिहरूको लागि विशेष गरी शनि र राहु शुभ रहिरहनेछ। अक्टोबर 2025 देखि जुन 2026 सम्म यद्यपि यो समय शुभ रहनेछ, तर बृहस्पति र केतु तपाईहरूको लागि निरन्तर अशुभ अवस्थामा रहनेछ। यी दुवै ग्रहहरूले तपाईको खुसी र धन नष्ट गर्नेछन्। अक्टोबर र नोभेम्बर यी दुई महिना विवाहित व्यक्तिहरूका लागि अशुभ हुन सक्छन्, सावधान रहनुहोस्। डिसेम्बरदेखि जनवरी 16 सम्मको समय विवाहित व्यक्तिहरूको लागि सम्बन्ध विच्छेद र मृत्युको कारण बन्न सक्छ। विवाह गर्ने तयारी गरिरहेकाहरूले जनवरी पछि मात्र विवाह गर्नुहोस्। यस समयमा केही व्यक्तिहरूले घरबाट टाढा यात्रा गर्ने अवसर पाउन सक्छन्। तपाईको लागि 2026 जुनसम्मको समय तपाईको कामकाज सफल भए पनि अन्य कुनै काम शुभ हुने छैन। सकेसम्म तनाव मुक्त रहेर तपाई र तपाईको जीवनसाथीको लागि समय शुभ बनाउनुहोस्। मिथुन, शनि कर्मभावमा छ र बृहस्पति शिर स्थानमा छ। त्यसैले कर्मचारी र व्यवसाय मध्ये अहिले केही मानिसहरू निराश हुन सक्छन्। राहु र केतु तपाईको लागि 11 डिसेम्बर 2026 सम्म शुभ रहनेछन्। अब तपाईले समयअनुसार आफ्नो सोच परिवर्तन गर्नुपर्छ र अगाडि बढ्नुपर्छ। अक्टोबर र नोभेम्बर महिना शुभ रहनेछ। डिसेम्बर र जनवरी कठिन हुनेछ। 2026 10 फेब्रुअरीसम्मको समय संकटले भरिएको हुनेछ। अप्रिलबाट समय फेरि शुभ हुन थाल्नेछ। त्यसपछि जुनसम्म समय शुभ रहनेछ। विदेश यात्रा गर्न चाहनेहरूले 17 जनवरीदेखि 3 फेब्रुअरीसम्मको समयको सदुपयोग गर्नु हुँदैन, अन्यथा घर फर्कन गाह्रो हुनेछ। अक्टोबर र अप्रिल महिना बौद्धिक काम, विवाह, भाग्य आदि मामिलाका लागि लाभदायक हुनेछ। कर्कट, 18 अक्टोबरदेखि 5 डिसेम्बरसम्मको समय तपाईको लागि महत्त्वपूर्ण र लाभदायक हुनेछ। स्थायी रूपमा कुनै शुभ कार्य गर्ने सोचमा रहेकाहरूले यस समयको पूर्ण फाइदा लिन सक्नुहोस्। डिसेम्बर 6 देखि समयले तपाईलाई तनाव दिन थाल्नेछ। 23 फेब्रुअरीदेखि 2 अप्रिलसम्मको समय प्रेम, सन्तान, योजना, काम, राजनीति लगायत सबै कुराको लागि समय खराब हुनेछ। विवाह गर्न चाहने र घरदेखि बाहिर विदेश जान चाहनेहरूले 23 फेब्रुअरीदेखि 2 अप्रिलसम्मको समय रोज्नु हुँदैन। 3 अप्रिलदेखि जुनसम्मको समय शुभ भए पनि जुन महिना अलिक निर्णायक देखिन्छ। सिंह राशि। सिंह राशिका लागि 18 अक्टोबरदेखि 5 डिसेम्बरसम्मको समय छोटो समयको लागि भए पनि सफल र रमाइलो रहनेछ। जनवरीदेखि फेब्रुअरीसम्मको समय सामान्य रहनेछ। त्यसपछि मार्चदेखि 10 मे सम्मको समय अत्यन्तै दुःख र हानिकारक रहनेछ। 18 अक्टोबरदेखि 5 डिसेम्बरसम्मको समय काम, व्यवसाय, घर खरिद बिक्री, मर्मत, शिक्षा, विदेश र घर बाहिरको यात्रा, तीर्थयात्रा, पुर्खा र देवताहरूको पूजाको लागि धेरै राम्रो रहनेछ। त्यस्तै 23 फेब्रुअरीदेखि 2 अप्रिलसम्मको समय प्रेममा धोका, सन्तान गुमाउनु, गलत योजना, दुखी विवाह, वैवाहिक खुसीमा गिरावट, स्वास्थ्य कमजोर, आयुको अन्त्य, ऋण लिने इच्छा आदिका लागि यो समय खराब रहनेछ, जसले तपाई र तपाईको खुसीलाई नष्ट गर्नेछ। समयमै सतर्क रहनुहोस्। कन्या, 18 अक्टोबरदेखि 5 डिसेम्बरसम्मको समयले तपाईको लागि खुसी र समृद्धि ल्याउनेछ। प्रेम, सन्तान, विवाह, वैवाहिक सुख, बुद्धिमा वृद्धि आदि जस्ता विषय तपाईको नजिक आउनेछ। व्यापारी र कामदारहरूको लागि यो समय राम्रो रहनेछ, तर छिट्टै रिसाउनेहरूलाई समस्याहरू पनि नजिक आउन सक्छ र पैसा हानि हुन सक्छ। त्यसपछि समय पुरानो अवस्थामा फर्किनेछ। 30 मार्च 2026 देखि 14 मे 2026 सम्मको समय संकटको रूपमा देखा पर्न सक्छ। समयमै सतर्क रहनुहोस्। 30 मार्च 2026 देखि 14 मे 2026 सम्मको समय अवधिमा झगडा, रोग, वैवाहिक जीवनमा कलह, घर बाहिर यात्रा, पैसाको हानि, काममा व्यस्तता आदि जस्ता समस्याहरू आउन सक्छन्। साथीभाइ वा अरू कसैको सल्लाह नसुन्नुहोस्। सामान्य र सरल तरिकाले दैनिक जीवन बिताउँदा यस्ता पीडादायी समयबाट बच्न मद्दत मिल्दछ। तुला, अक्टोबर 18 देखि डिसेम्बर 5 सम्मको समय व्यवसायी र काम गर्ने व्यक्तिहरूको लागि राम्रो हुनेछ, तर पनि तपाईहरू खुसी रहन भने सक्नुहुन्न। घर, सवारी साधन, शिक्षा, हृदयसँग सम्बन्धित समस्याहरूले तपाईहरूलाई धेरै दुखी बनाउनेछ। यदि तपाईलाई मुटु रोग छ भने समयमै यसको बारेमा सचेत हुनुहोस्, किनकि त्यस समयमा तपाईलाई हृदयघात हुन सक्छ। त्यसैले यस्तो समय आउनु अघि नै चिन्ता निम्त्याउने चीजहरूबाट टाढा रहन सक्नुपर्दछ। यस समयमा समयले तपाईलाई विदेश र टाढाको यात्रा पनि गराउन सक्छ। त्यसपछि समय पहिलेकै अवस्थामा फर्किनेछ। तपाईको दैनिक जीवन तपाईको आफ्नै गतिविधिमा निर्भर हुनेछ। राहु शुभ र सफल भएकोले तपाईलाई कसैको सल्लाहको आवश्यकता पर्दैन। वृश्चिक, अक्टोबर 18 भन्दा पहिले तपाईको लागि समय शुभ भए पनि तर अक्टोबर 18 को दिन आउने बित्तिकै तपाईका समस्याहरूलाई राहत दिनेछ। त्यसपछि 23 फेब्रुअरी 2026 सम्म समय सामान्य रहनेछ र मार्च र अप्रिल महिनाहरू फेरि अशुभ हुनेछन्। यो समय तपाईको लागि राम्रो छ कि छैन भन्ने कुरा तपाई आफैमा निर्भर गर्दछ। यदि तपाई विवेकी हुनुहुन्छ भने चौथो घरमा राहु, दशौं घरमा केतु र पाँचौं घरमा शनिको शुभ स्थितिले यिनले तपाईलाई खुसी दिनेछ। अन्यथा मिथुन राशिमा बृहस्पतिको अशुभ स्थितिको कारणले गर्दा तपाईले धेरै कुरामा पश्चाताप गर्नुपर्ने हुन सक्छ। जुन 2026 देखि तपाईको लागि समय शुभ देखिन सक्छ।
सामान्यता भन्नुपर्दा तपाईको विवेक अनुसार नै समय तपाईको सामुन्ने आउनेछ। तपाईको इच्छा र विचारहरू जति हतार र तीव्र हुन्छन्, दुःखका समय त्यसरी नै तपाई नजिक हुन आउनेछ। धनु, 18 अक्टोबरको साँझबाट तपाईको लागि समय परिवर्तन हुनेछ। पैसा, खुसी, साथीभाइ, पीडा, स्वास्थ्य, काम, जीवनसाथी आदि जस्ता कुराहरूलाई लिएर समय परिवर्तन हुनेछ। के सही छ र के गलत छ भनेर बुझेर मात्र निर्णय लिनुहोस्। यस समयमा बुद्धिको स्वामी मंगल सक्रिय छ, जबकि तपाईको मस्तिष्क लग्नको स्वामी मृत्यु स्थानमा गोचर गर्नेछ। 13 सेप्टेम्बरदेखि मंगल ग्रह कन्या राशिबाट तुला राशिमा गोचर हुने बित्तिकै मंगल ग्रह 18 अक्टोबरको साँझलाई पर्खन थाल्नेछ। 18 अक्टोबरदेखि 5 डिसेम्बरसम्मको समय तपाईको हितको विरुद्धमा हुनेछ। आफ्नो शिर शरीर स्वास्थ्यको विशेष ख्याल राख्नुहोस्। 18 अक्टोबरदेखि 5 डिसेम्बरसम्मको अवधिमा विशेष गरी चन्द्रमा अत्यन्तै अशुभ र बलियो हुने दिनहरूलाई सधैँ ध्यान दिनुहोस्। यस अवधिमा बृहस्पतिको कारणले चन्द्रमा बलियो हुनेछ। डिसेम्बर 5 पछिको समयलाई हेर्दा शिर र शरीर नष्ट हुने समय रहने छैन। बृहस्पति मिथुनमा फर्कनेछ। तर त्यतिखेर मंगल ग्रहको भयानक रूपबाट बच्न तपाईहरूलाई गाह्रो हुनेछ। जब मंगल ग्रह धनु र मकर राशिमा सर्छ, समयले फेरि भयानक रूप लिन थाल्नेछ। मंगल ग्रह 8 डिसेम्बर 2026 मा धनु राशिमा हुनेछ र 16 जनवरी 2026 मा मकर राशिमा पुग्नेछ। यहाँ यो उच्च हुनेछ। मंगल 23 फेब्रुअरीसम्म मकर राशिमा रहनेछ। मंगल ग्रह धनु राशिमा पुग्ने बित्तिकै यसले चौथो घरको शनिसँग अशुभ सम्बन्ध बनाउन थाल्नेछ, जसका कारण बोलीबाणी, पैसा, साथीभाइसँग सम्बन्धित कुराहरू दूषित हुनेछन्, जसले गर्दा तपाईको हृदयलाई असर गर्नेछ। समग्रमा भन्नुपर्दा धनु राशि भएकाहरूका लागि अक्टोबरदेखि मे सम्मको समय सामान्य हुने छैन र 2 जुन 2026 देखि बृहस्पति फेरि एक वर्षका लागि मृत्युको घर कर्कट राशिमा जानेछ। मकर राशि 18 अक्टोबरदेखि 5 डिसेम्बरसम्मको समय तपाईको लागि समस्याग्रस्त हुनेछ। साथीभाइ, दाजुभाइ, दिदीबहिनी, समाज, कडा परिश्रम जस्ता मामिलाहरूको लागि कठिन समय हुनेछ। समयमै बुद्धिमानी बनिरहनुहोस्। व्यवसाय र काममा सामान्य अवरोधहरू आए पनि तपाईको कार्य भने रोकिने छैन। तर राज्य र सरकारसँगको तनावपूर्ण परिस्थितिबाट टाढै रहनुपर्छ। प्रेम, सन्तान, वैवाहिक खुसी जस्ता मामिलाहरूमा शुभ रहनेछन्। घर बाहिर विदेश यात्राको लागि 5 डिसेम्बर पछिको समय छनौट गर्नुहोस्। समग्रमा भन्नुपर्दा 18 अक्टोबरदेखि 5 डिसेम्बरसम्मको समय तपाईको लागि समस्या देखिन्छ। त्यसपछिको समय सामान्य रहनेछ। कुम्भ राशि 18 अक्टोबरदेखि 5 डिसेम्बरसम्मको समय आर्थिक लाभको लागि तपाईहरूको लागि शुभ रहनेछ। यस समयमा लामो समयदेखि अड्किएको लगानी पुनः प्राप्ति हुनेछ। भाग्य बलियो देखिन सक्छ, तर तपाईले आफ्नो परिवार र अग्रजहरूको पीडा पनि सहनुपर्ने हुन सक्छ। 9 अक्टोबरदेखि 2 नोभेम्बरसम्मको समयले तपाईको मन दुखाउन सक्छ, त्यसैले सावधान रहनुहोस्। जनवरी 2026 विदेश यात्रा र घरबाट टाढा जानको लागि राम्रो हुनेछ। व्यवसाय गर्नेहरूको लागि अक्टोबर 27 देखि समय शुभ हुन थाल्नेछ। विवाह, प्रेम र सन्तानको लागि डिसेम्बर 5 पछि मात्र समय शुभ हुनेछ। मीन अक्टोबर 9 देखि तपाईको लागि समय कष्टकर बन्दै गएको भए पनि अक्टोबर 18 देखि समय शुभ हुनेछ। नोभेम्बर 2 देखि तपाई दुःखबाट पूर्ण रूपमा मुक्त हुनुहुनेछ। नोभेम्बर 2 देखि काम, व्यवसाय, प्रेम, सन्तानको खुसी, भाग्य, विदेश यात्रा तपाईको लागि शुभ रहनेछ। नोभेम्बर 2 पछि तपाईले पक्कै पनि खुसीको समय महसुस गर्नुहुनेछ। विवाहित व्यक्तिहरूले डिसेम्बर 8 सम्म आफ्नो जीवनसाथीको ख्याल राख्नुपर्छ। विवाहको तयारी गरिरहेकाहरूले यस समयमा विवाह गर्नु हुँदैन। मेरो भिडियो हेरिरहनुभएका सम्पूर्ण दर्शक साथीहरूलाई म धन्यवाद भन्दछु। आगामी समयमा यस्तै ग्रह ज्ञानका भिडियोहरू लिएर म तपाईहरू नजिक आउनेछु भन्दै आजलाई बिदा माग्दछु। तपाईको समय शुभ रहोस्। धन्यवाद।